यत्तिकै भएर बाँच्छ भने पनि म यसरी नै बस्न तयार छु। म यो कल्पना सोच्दा पनि सोच्दिनँ, किनभने ऊ पनि एक नारी हो, मैले जन्मदिएको पनि एक नारी हो, मैले पनि छोरी जन्माएको छु। यदि मैले उसलाई यस्तै व्यवहार गरेँ भने भोलि मेरो छोरीलाई पनि त अर्कै व्यवहार गर्न सक्छ भन्ने धारणाले पनि म अर्को बिहा चाहिँ गर्दिनँ भन्ने नै, म बाँच्दिनँ भन्ने उसलाई चाहिँ कन्फर्म भइसकेको छ। कुनै एउटा चमत्कारले मात्रै बाँच्न सक्छ भनेर डाक्टर राजीव झाले भन्नुभएको छ। म मरेपछि चाहिँ तँलाई 10 लाख दिन्छु, छोरी पढाउँछु, औषधि सम्पूर्ण कागज खर्च गर्छु भनेर त्यो मलाई परेन। मलाई मरेपछि 10 लाख रुपियाँ पनि चाहिएको थिएन। मलाई यो थाहा छ, मलाई ट्रमा सेन्टरले बेड निःशुल्क, बेड फ्री बेड र खानेकुरा फ्रीमा दिनुहुन्छ र फ्रीमै राख्नुभएको छ अहिलेसम्म। तर पनि औषधिको र छोरीको लागि मैले गर्नु सक्ने आँट चाहिँ थिएन। अझ ट्रमा सेन्टरले मलाई हौसला दिनुभएको छ, मलाई सेक्युरिटी गार्ड दिएको छ। जसले मलाई सहयोग गर्नुभयो म उहाँलाई धेरै धेरै मुरी मुरी धन्यवाद भन्न चाहन्छु। र मेरो जस्तो दुःख, मेरो जस्तो पीडा अरूलाई नपरोस्। जति एक्सिडेन्ट भएको छ म उहाँहरूलाई पनि सम्झाउँछु कि मेरो जस्तो चाहिँ नहोस्। मलाई चाहिँ अब पैसाको कमी कमजोरले गर्दाखेरि सधैँ 24 घन्टा यहीँ बस्नुपर्ने भएकोले गर्दाखेरि चाहिँ राष्ट्रिय ट्रमा सेन्टरले नै जागिर चाहिँ तिमी अब अरूमा यहाँ कुलेको छैन, सेक्युरिटीमै जागिर खानु भनेर चाहिँ उहाँहरू ट्रमा सेन्टरले नै दिएको हो। अब पहिला युनिकमा चाहिँ योभन्दा 2.5 वर्ष अगाडि मैले खाएको थिएँ, त्यसपछि बिचमा छोडेको पनि थिएँ। पछि मैले नेपाल आइएनएमको गाडी पनि चलाएको थियो। त्यहाँ पनि मैले यहाँ काम गर्ने मान्छे चाहिँ नहुँदा र काम गर्ने पहिला राख्दाखेरि उहाँले छोडेर जानु भइसकेपछि चाहिँ म लगभग 6 महिना जति म त्यतिकै बेरोजगारै बसेँ। मिडियाहरूबाट आएको रकमहरूले गर्दा नै मलाई राखियो भनौँ यहाँसम्म चाहिँ। अनि अहिले चाहिँ त्यहाँ राष्ट्रिय ट्रमा सेन्टरले नै पछि अहिले डिडी कम्पनी नयाँ कम्पनी चाहिँ आउनुभएको हुनाले चाहिँ उहाँले चाहिँ अनि ट्रमा सेन्टर यो फलानालाई चाहिँ राख्नुपर्छ भनेर ट्रमा सेन्टरको सरले भन्नुभएपछि अनि उहाँले नै जागिर दिनुभएको हो।
अब जागिर खानु भएको रहेछ, सोधिहालेँ मैले। यहाँ ट्रमा सेन्टरले स्यालेरी कति दिन्छ तपाईँलाई महिनामा?
मलाई चाहिँ 18,000 रुपियाँ, 18,300 रुपियाँ दिनुहुन्छ सेलेरी महिनाको।
अब तपाईँ जागिर गर्नुहुन्छ अनि फेरि यहाँ दिदी यसरी भनौँ न हस्पिटलको बेडमा आउनुहुन्छ, अघि गाह्रो छ नि। अब यता बिरामी कुर्ने कि होइन, तल फेरि अब जागिर पनि गर्ने कि, अनि कुर्ने मान्छे पनि त कोही छैन, कसरी म्यानेज गर्नुभएको छ?
होइन, मलाई त्यस्तो छैन। ट्रमा सेन्टर चाहिँ मेरो लागि चाहिँ भगवानै, मैले पहिला पनि भनेको थिएँ, अहिले पनि भन्छु, मेरो लागि चाहिँ अरूको लागि के कसो त्यो मलाई थाहा भएन, तर मेरो लागि चाहिँ भगवानै हो। किनभने राष्ट्रिय ट्रमा सेन्टरले चाहिँ मलाई जागिर दिनुभए पनि यही 5 तलामा दिनुभएको छ। अनि 5 तलामा मेरो श्रीमती यही 5 तलामा भएको कारणले उसलाई यही नै दिनुपर्छ भन्ने एउटा कुरा पनि भएको रहेछ उहाँहरूको। पछि आएर मलाई थाहा भयो कि, अनि त्यसपछि मलाई उहाँले 5 तलामा राख्नुभयो। म प्रायः नाइट ड्युटी गर्छु, बिहान 6 बजेदेखि बेलुका 6 बजीसम्म, बिहान बेलुका 6 बजेदेखि लिएर बिहान 6 बजीसम्म मेरो ड्युटी, हजुर ड्युटी सुरु भयो।
बेलुका 6 बजी बिहान अब सुरु भएको सधैँ नाइट ड्युटी?
हजुर सधैँ नाइट ड्युटी।
अनि तपाईँ सुत्नु पर्ला नि,
सुत्न हामी दिउँसो मात्रै सुत्छु, अब सुत्न चाहिँ दिउँसो अनि राति यसो कहिलेकाहीँ हुन्छ।
अब कसरी सुत्नुहुन्छ त दिउँसोमा? अब फेरि यता बिरामी पनि कुर्नु पर्यो,
यहीँ तलै जुन पहिलाको स्थिति जस्तो थियो त्यस्तै ठाउँमा हजुर म त्यस्तै नै सुत्छु।
त्यस्तैमै है।
हजुर
आज अलिकति दिदीको चाहिँ सुधार भयो जस्तो भन्न खोजेको चाहिँ खाना खानु हुँदो रहेछ, के हो?
खाना चाहिँ अब उहाँले पहिला 6 महिना अगाडिदेखि नै खाना खानुभएको थियो। अब सुरुमा त अब खाना खाएको थिएन, त्यति बेहोसमा थियो, अब कसैलाई चिन्दा पनि चिन्दा। अहिले हालसालै भन्नुपर्दा त अब राम्रो भनौँ या नराम्रो भनौँ, जस्तो अब भनौँ आफूले सास फेर्न सक्दैन, भेन्टिलेसनको सहारामै सास फेर्न सकिन्छ। जिउहरूको नसा चाहिँ सबै मरिसकेको छ। त्यति मात्रै दुःखको कुरा हो। घाउ पनि लगभग हराइसकेको छ, सानो घाउभन्दा बेसी छैन। पहिला ठुल्ठुलो घाउहरू थियो, अहिले सानो।
उहाँले कान पछाडि त्यो भनेको बेडसोर भयो।
हजुर पछाडिको हजुर कानको अहिले धेरै नै सानो छ घाउहरू पनि। जो सास फेर्न सक्दैन र ओल्टी पल्टी गर्न सक्दैन, त्यति मात्रै गाह्रो हो। होइन भने एकदमै अहिले चाहिँ पहिला जस्तो औषधि पनि चलाउनु परेको छैन। लगभग औषधि 25% मात्रै चलाएको छ भन्दा पनि हुन्छ।
मन्थली कति जति खर्च हुन्छ तपाईँको?
मन्थली यति भन्दा पनि त्यति मैले चाहिँ टिपन चाहिँ यति छैन, जे होस् 500 1000 500 1000 त गइ नै हाल्छ नि।
दिनको
हजुर, दिनको 500 1000 चाहिँ जान्छ।
गइरहन्छ।
हजुर,
फेरि छोरी पनि त फेरि तपाईँले पढाउनु पर्ला
छोरी चाहिँ पढाउनु पर्ला भन्दा पनि मैले नसक्ने भइसकेपछि मैले सालोहरूलाई नै जिम्मा लगाएको छु।
अहिले।
हजुर, यो चाहिँ अब पढाउनु पर्छ भनेर अनि उहाँहरूले नै पढाउनु भएको छ अहिले। अब हेरौँ कतिसम्म उहाँहरूले पढाउनुहुन्छ, पढाउनु चाहिँ उहाँहरूले नै पढाउनु भएको छ।
दिदीसँग कुरा हुन्छ होला नि कहिलेकाहीँ, हुन्छ नि, दिदीले कुरा गर्न खोज्नुहुन्छ होला, तपाईँले कुरा गर्नुहुन्छ होला, के भन्नुहुन्छ दिदीले?
शनिबार शनिबार चाहिँ आउने गर्छ छोरी पनि, छोरीले पनि भन्ने गर्छ। एकचोटि त मलाई नै भनेको थियो, बाबा मलाई दुध खुवाउन आउनुभएको थियो मम्मी, अनि म दुध खानु खोज्दाखेरि चाहिँ तलबाटै जानुभयो, मलाई खुवाउनु भएन भन्ने कुरा पनि गर्नुभएको थियो।
कहिले?
यो लगभग 3 हप्ता जति भयो।
ए सपना।
सपनामा चाहिँ हजुर सपनामा देखायो भन्ने पनि भयो छोरीले। अनि के मेरो मम्मी के साँच्चै ठिकै नहुने हो त पनि भन्छ टाइम टाइममा। अब त्यो त अब भगवान भरोसा, एउटा कुनै अब डक्टरले पनि बचाउन नसक्ने भइसकेपछि एउटा कुनै एउटा चमत्कारले मात्रै बच्न सक्छ भनेर डक्टरले भनिसक्नु भएको छ, किनकि जिउको नसाहरू सबै मरिसकेको छ। त्यही भएको हुनाले पनि गाह्रो छ।
भनेपछि जिउको नसाहरू मरिसकेको छ,
हजुर, सबै मरिसकेको छ भनेर भन्नुभएको छ।
अब चमत्कारै हुनु पर्यो।
एउटा केही चमत्कारले मात्रै उसलाई बचाउन सक्छ, होइन भने असम्भव छ भन्नुभएको छ।
तर अब उहाँ कतिसम्म यहाँ बस्ने होइन भन्न खोजेको, यहाँ कुरिरहनु भएको छ होइन, भन्न खोजेको चाहिँ अब के हुने हो होइन, तपाईँ यसरी बसिरहनु भएको छ, धेरैले धेरै थरी कुरा गरे होला।
मलाई चाहिँ अब यस्तो लाग्छ, अब चमत्कारले मात्रै बचाउन सक्छ भनेपछि आश चाहिँ मरेको छ। र पनि मलाई ट्रमा सेन्टरले अलि जुन सहयोग गर्नुभएको छ, मलाई निरन्तर यत्तिकै सहयोग गरिदिनु भए राम्रो हुन्छ। र अनि प्लस मिडियाहरूले पनि मलाई यत्तिकै जुन अभावमा मलाई सहयोग गरेर हिँड्नुभएको थियो, मलाई यत्तिकै निरन्तर दियो भने म यत्तिकै नै बस्छु भन्ने आँट चाहिँ छ। किनकि मैले अब घर लिएर जाउँ, उसलाई घर लिएर जाने सम्भव छैन। पिसाबको लागि समस्या हुन्छ भने त्यो खकारको लागि धेरै समस्या हुन्छ। त्यो भएको हुनाले नै अलिकति सम्भव, धेरै नै सम्भव, मैले घरमा लिएर जानु त सम्भवै छैन। र जुन देश विदेशबाट कमाइरहेर बस्नुभएको दाजुभाइ दिदीबहिनीहरूले अहिले चाहिँ यो श्यामा गुरुङ कि के गुरुङ भन्ने एउटा दिदी हुनुहुन्छ हाम्रो न्यु रोडको, उहाँले नै मलाई धेरै नै सहयोग गर्नुभएको छ। आज अलि 5000 रुपियाँ पनि ल्याएर दिनुभएको थियो बिहान।
हजुर।
खानेकुराहरू मेरो बुढीले खानेकुरा खाएको देखेर उहाँले खानेकुराहरू पनि आफ्नै घरबाट बनाएर ल्याएर दिनुभयो। उहाँ यहीँ न्यु रोडमा बस्नुहुन्छ, मलाई फोन पनि गरिरहनुहुन्छ। र माला, विशेष माला दिदी र उहाँले चाहिँ विशेष त हेर्नुभएको चाहिँ छ, किनकि अब खाना बनाएर ल्याएर दिने, माला दिदी पनि अस्ट्रेलिया जानुभएको थियो, उहाँले पनि जाडोको मौसममा उहाँले एउटा टी सर्टहरू ल्याएर दिनुभयो। र बर्थडेमा जसले मलाई गिफ्ट दिनुभयो उहाँ दिदीहरूलाई मैले फोन गर्छु, सम्झाएको छु। यसै गरी नै साथ पायो भने मलाई यतिकै भए पनि पुग्छ, किनकि मलाई छोरी 16देखि 18 वर्षसम्म भइदियो भने पनि ऊ यतिकै भएर बाँच्छ भने पनि म यसरी नै बस्न तयार छु। म यो कल्पना सोच्दा पनि सोच्दिनँ, किनभने ऊ पनि एक नारी हो, मैले जन्म दिएको पनि एक नारी हो, ऊ पनि अब एउटा आमा बनेकी छ भने ऊ कसैको बुहारी पनि भइसकेको व्यक्ति हो। मैले पनि छोरी जन्माएको छु, यदि मैले उसलाई यस्तै व्यवहार गरेँ भने भोलि मेरो छोरीलाई पनि त अर्कै व्यवहार गर्न सक्छ भन्ने धारणाले पनि म अर्को बिहा चाहिँ गर्दिनँ भन्ने नै भनेको छु।
दिदीले के भन्नुहुन्छ तपाईँसँग, मलाई यस्तो छ अथवा केही कुराहरू सेयर गर्नुहुन्छ?
मैले जिउलाई जिस्केर भन्यो भने पनि अब रुने कुरा त हुँदै हुँदैन। अब मैले उसलाई जिस्केर बारम्बार भन्छु, म अर्को विवाह गर्छु, मलाई गर्न आइसक्यो, मलाई केटीहरू दिइसक्यो भन्दा पनि गर्नु नै भन्छ। म बाँच्दिनँ भन्ने उसलाई चाहिँ कन्फर्म भइसकेको छ, कुनै एउटा चमत्कारले मात्रै बाँच्न सक्छ भनेर डाक्टर राजीव झाले भन्नुभएको छ। अनि अब खास भन्ने हो भने अब डाक्टर राजीव झाले सुरुदेखि नै हेर्नुभएको हो, हेर्न चाहिँ उहाँले नै त्यही बोल्नुभएको छ, जिउको अर्को नसाहरू सबै मरिसकेको छ भनेर उसलाई सबै थाहा छ। अब पहिला 20देखि 30 लाख रुपियाँसम्म खर्च चाहिँ लाग्छ भनेर भन्नुभएको थियो। अब त्यो चाहिँ अब सम्भव छैन कि जस्तो पनि लाग्छ, तर बिरामीको अगाडि उहाँले त्यो शब्दहरू प्रयोग गरिदिनु भएको छ। त्यही शब्दले उसलाई चाहिँ अब अन्तिम त्यति एउटा गरिदिनु पाएदेखि जाने त आखिर त्यति नै गइहाल्छ, कमसेकम सबै चिज गरिसकेछ भन्ने एउटा केही हुन्छ कि भन्ने सोच बनाएको छु।
त्यो 20-30 लाख रुपियाँ खर्च गरेर के हो गर्ने हो
हजुर, उसलाई चाहिँ बाहिरबाट चाहिँ ब्याट्री लिएर आएर बिचमा यहाँ छातीमा चाहिँ ब्याट्री राखेर हेर्ने भन्ने एउटा कुरा भएको थियो।
भनेपछि त्यो श्वास प्रश्वासलाई
हजुर, सास फेर्नको लागि मात्रै त्यो सब कुरा गर्नुभएको थियो। अनि मैले चाहिँ भने अब 30 लाख रुपियाँ रकम भनेको सानो रकम पनि त होइन। त्यही भएर मैले चाहिँ मेरो चौकीसम्म गएर भनिदिने मान्छेहरू र चौकीसम्म गएर उफ्रिदिने मान्छेहरू भयो भने चाहिँ केही हुन्छ कि जस्तो लाग्छ। किन हजुर हजुर, रेशम चौधरी हो उसको बाउको नाम चाहिँ, उसको छोराहरूले चाहिँ हानेर चाहिँ अहिले उहाँहरू अस्ट्रेलिया जानुभएको छ।
भनेपछि त्यो एक्सिडेन्ट भएको घटना
अब आखिरी म जस्तै एउटा भनौँ न अहिले सुकुम्बासी म भइरहेको छु भने उहाँ त्यसरी अस्ट्रेलिया जानु त उहाँ पनि सक्दैन थियो। 15 लाख रुपियाँ उहाँले खर्च गर्नुभयो 3जना मिलेर। तर पनि अब अस्ट्रेलियाले हान्ने मान्छे जुन अस्ट्रेलिया जानुभएको छ, त्यही भएको उहाँहरूबाट मैले केही रकम लिन पाएदेखि र उहाँहरूलाई केही सजाय अलिकति दिन पाएदेखि मनमा उसको पनि शान्ति मिल्छ र मेरो पनि शान्ति मिल्छ भन्ने चाहिँ सोचेको छु। किनभने हजुर, त्यही हान्ने चौकीसम्म गएर बोल्ने मान्छे ठुलो बडा मान्छेहरू नभएपछि चाहिँ अलिकति मान्छेले हामी जस्तो मान्छेले चाहिँ साथ चाहिँ नपाउँदो रहेछ जस्तो लाग्छ।
लागि सहयोग हुन्छ है।
हजुर, किनकि साथ पाउने भइदिएको भएदेखि आजसम्म मैले देश विदेशमा नेपालमा भएको दाजुभाइ आमा बुवाहरूसँग मैले पैसा लिनुपर्ने, हात फैलाउनु पर्ने जरुरत थिएन। मसँग एउटा हातमा सिप थियो। म मार्केटिङ प्लस ड्राइभर काम गरेर बसिरहेको मान्छे हो। आज म यो स्थितिमा सेक्युरिटी गार्ड हुनु पुगेको छु। सेक्युरिटी गार्डमा कति आफ्नो हालत पनि यस्तै छ, म दायाँ बायाँको हालत पनि त्यस्तै देख्छु। मैले गाली गर्नुपर्ने हुन्छ, झगडा गर्नुपर्ने हुन्छ सबैजनाहरूसँग। राम्रो बोलौँ भने मान्दैन। त्यो भएको मैले यसरी गाली गरेर तर्साएर आफूले गाली खाएर अरूलाई गाली गरेर बस्नुपर्ने ठाउँ हो यो हाम्रो सेक्युरिटी भनेको। सर हजुर तपाईँ भन्यो भने प्रायः कसैले मान्दा नै मान्दैन। त्यस्तो अवस्थामा पनि म यसरी बसेको छु। मलाई चौकीसम्म जाने दाजुभाइ दिदीबहिनीहरू जसरी मलाई जसले सहयोग गर्नुभएको थियो उहाँहरू पनि एउटा चौकीसम्म जाने आँट दिनुभयो र गइदिनु भयो भने उहाँहरू हान्ने मान्छेले नै 30 लाख रुपियाँ चाहिँ उहाँहरूले दिनुपर्ने चाहिँ लाग्छ कि मलाई चाहिँदैन। मलाई उहाँहरूले भन्नुभएको थियो म मरेपछि चाहिँ तँलाई 10 लाख दिन्छु, छोरी पढाउँछु, औषधि सम्पूर्ण कागज खर्च गर्छु भनेर। त्यो मलाई परेन। मलाई मरेपछि 10 लाख रुपियाँ पनि चाहिएको थिएन, जुन अहिले 30 लाख रुपियाँको आवश्यकता छ।
भनेपछि मलाई मेरो श्रीमतीको उपचारमा खर्च होस्, मरेपछि बरु मलाई किन चाहियो?
हजुर, केही पनि चाहिएन।
आफ्नो श्रीमती नै बाँचेन भने किन सम्पत्ति चाहियो भन्न खोज्नु भयो?
हजुर, मलाई त्यही चाहियो, मलाई केही पनि चाहिँदैन। मेरो जति खर्च गर्यो मैले, मेरो दाजुभाइ मेरो सालोहरूले मलाई यहाँ जति हेल्प गरेर अब झन् ऋणमा त ऋणमा डुबिहालेको छु भने जति खर्च गरेर यस्तो ठाउँमा राखेर यसरी बस्दाखेरि पनि अब उसले मलाई जति अब 30 लाख रुपियाँ चाहिँ ल मैले अब योभन्दा सक्दिनँ भनेर उसले दियो भने मलाई 1 रुपियाँ उसँग म लिँदा पनि लिँदिनँ, दाबी पनि गर्दिनँ। त्यतिसम्म एउटा चौकीमा गएर भन्छन् गर्ने मान्छे पायो भने हुन्छ जस्तो लाग्छ। म मिडियाहरू आउँदा पनि मैले युट्युबहरू पहिला सुरु सुरुमा धेरैचोटि देखाएको थिएँ। देखाउँदाखेरि बल्ल मेरो त्यो जुन हराएको फाइलहरू भेटियो। 2-3 पल्ट जाँदा मेरो फाइल हराएको थियो। पछि मैले युट्युबहरू देखाउने दुनियाँ गर्ने गर्दाखेरि चाहिँ फाइल भेट्यो। जुन हामी अस्ट्रेलियाबाट आउने मेरो माला दिदी भन्ने हुनुहुन्छ, उहाँ र मसँगै जाँदाखेरि फाइल चाहिँ भेट्यो। अनि भेटिसकेपछि अहिले उसले गरेको सम्पूर्ण कागजहरू प्रमाणहरू सबै छ। अनि चौकीले नै भन्छ अब 90 दिन कटिसकेपछि त हाम्रो केही पनि उपलब्ध केही पनि सक्दैन, मरेपछि मात्रै तिम्रो जति जे हुनुपर्ने त्यो कानुनी रूपमा जान्छ भनेर। तर त्यसो नगर्नुहोस्, म जस्तो धेरै छन्, एक्सिडेन्ट गर्नेहरू पनि धेरै छन्। अहिले जति एक्सिडेन्टहरू लड्ने गर्ने सबै आइरहेको छ। मलाई जस्तै यस्तो अप्ठ्यारोमा नपार्नु होला भन्न चाहन्छु।
है।
हजुर,
हुन्छ, तपाईँको दुःख छ, तपाईँको अप्ठ्यारो छ होइन, दिदीको अवस्था यस्तो छ, तपाईँ एकदमै गाह्रो अवस्थामा हुनुहुन्छ, त्यो सबैलाई थाहा छ। सबैजनाले हेरेर साथ दिनुहुनेछ। तपाईँको जुन समस्या सेयर गर्नुभएको छ त्यो समस्याको समाधान गर्नुको लागि सबैले साथ दिनुहुनेछ भन्ने आशा गरौँ। अन्तिममा सम्पूर्ण दर्शकहरूलाई के भन्नुहुन्छ? सम्पूर्ण शुभेच्छुक शुभचिन्तक हजुरलाई जसले सहयोग गर्नुभयो।
मलाई सहयोग गर्ने सबैमा म एकदम हृदयदेखि नै धन्यवाद दिन्छु। मेरो बुढी र मेरो छोरी यो स्थितिमा आएर यसरी राखिदिनु भयो। सायद हजुरको साथ नपाएको भएदेखि मैले आजसम्म राख्ने अवस्थै छैन। मलाई यो थाहा छ, मलाई ट्रमा सेन्टरले बेड निःशुल्क बेड फ्री बेड र खानेकुरा फ्रीमा दिनुहुन्छ र फ्रीमै राख्नुभएको छ अहिलेसम्म। तर औषधिको र छोरीको लागि मैले गर्न सक्ने आँट चाहिँ थिएन। अझ ट्रमा सेन्टरले मलाई हौसला दिनुभएको छ, मलाई सेक्युरिटी गार्ड दिएको छ। यसैमा म सन्तुष्टि छु। मैले गाली पनि खान्छु भने अरूलाई गाली पनि गर्छु। म यसैमा सन्तुष्टि नै छु र मलाई जसले मलाई सहयोग गर्नुभयो म उहाँलाई धेरै धेरै मुरी मुरी धन्यवाद भन्न चाहन्छु। र मेरो जस्तो दुःख, मेरो जस्तो पीडा अरूलाई नपरोस्। जति एक्सिडेन्ट भएको छ म उहाँहरूलाई पनि सम्झाउँछु कि मेरो जस्तो चाहिँ नहोस्, माथि सिधै जाओस्, यसरी बाँचेर यसरी तडपेर बस्नु नपरोस् भन्न चाहन्छु।
हुन्छ, धेरै धेरै धन्यवाद। अब तपाईँलाई अब जे होस् तपाईँको राम्रोको लागि होस् होइन, सबबाट चमत्कार होस् होइन, भगवान्ले त्यस्तो चमत्कार गराइदिउन् होइन, तपाईँको जीवनमा एउटा सुख खुसीको क्षण आओस्, हाम्रो तर्फबाट कामना गर्छ।
हजुर। हजुर, हस् त धन्यवाद हजुरहरूलाई। तपाईँले यहाँसम्म आएर दुःख गरिदिनु भयो। पहिला पनि हजुरहरूले धेरै दुःख गरेर चाहिँ यो स्थितिमा राखिदिनु भयो भने अहिले पनि म आशा गर्दछु अझै 3-4 वर्ष राख्ने ठाउँ बनाइदिनुहोस्, आफ्नै सम्झेर गरिदिनुहोस् भन्न चाहन्छु।